कार्यक्रम जनजागृती शैक्षिक दर्पणको आजको अङ्कमा स्वागत छ। कैलालीको लम्कीचुहा नगरपालिका 5 चौरीमा रहेको जनजागृती माद्यामिक बिद्यालय 2034 सालमा स्थापना भएको थियो। यो क्षेत्रमा शिक्षाको उचाइलाई माथि पुर्याउन जनजागृती माद्यामिक बिद्यालयको भूमिका महत्त्वपूर्ण रहेको छ र आज हामी यसै विषयमा कुराकानी गर्न जनजागृती माद्यामिक बिद्यालय चौरीमा आइपुगेका छौँ। आज हामी जनजागृती माद्यामिक बिद्यालयमा एक फरक विषयवस्तुको उठान गर्दैछौँ। यसै विद्यालय कक्षा 8मा पढ्ने विद्यार्थीहरूले पेसा, व्यवसाय र प्रविधि शिक्षा जुन बुक छ, उक्त बुकमा रहने कुनै गृह कार्य गर्नुभएको छ र उहाँहरूले च्याउ उत्पादन गर्नुभएको छ। च्याउ भनेपछि सबैलाई मिठो लाग्ने तरकारी हो र पौष्टिक आहारको लागि पनि च्याउ निकै राम्रो कुरा हो। यसरी विद्यालयमा विद्यार्थीले यी कुरा सिके भने भोलि घरमा गएर पनि च्याउ उमार्न सक्छन् र यो शिक्षाले भोलि घरमा उहाँहरूले च्याउ खेती गरेर मनज्ञ आम्दानी गर्ने उदाहरण पनि हुन सक्छन्। हामीले देखिरहेका छौँ विभिन्न च्याउ खेती गरेर धेरै कमाएका कुरा हामीले सुन्दै आएका छौँ। ती कुरा व्यवहारमा लागू विद्यार्थीले गरे भने एउटा सिप पनि सिके, पढाइ पनि भयो। हो, यस्तै किसिमको सिप र पढाइ दुइटै हुने हो भने सायद बेरोजगार बस्नुपर्ने अवस्था नआउला। विविध विषयमा आज हामी कुराकानी गर्छौँ। च्याउ खेती खासमा कसरी भयो, च्याउ यहाँ खान मिल्ने च्याउ छ, यो कसरी उत्पादन भयो, विविध विषयमा आज हामी विभिन्न विद्यार्थीसँग कुराकानी गर्नेछौँ। विद्यार्थी आफ्नो काममा व्यस्त थिए र हामीले त्यतिखेर कुराकानी गऱ्यौँ। हामी पहिलो विद्यार्थीसँग कुराकानी गरौँ। हजुरको नाम भन्नुहोस् त, घर कहाँ हजुरको?
मेरो नाम असीम बटाला, चौरीमा
यतै हो होइन?
यस।
जस्तो हजुरलाई यो च्याउ खेती गर्नुपर्छ भनेर सरले भन्नुभएको सुरुमा कसरी भयो
यो हामीलाई सरले नै भन्नुभएको हो।
होइन? पहिला आउँथ्यो च्याउ खेती गर्न?
नो।
के के गर्नुभयो त च्याउ खेती गर्दा सुरुमा?
सुरुमा हामीले घरबाट पराल ल्याएर यहाँ टुक्रा टुक्रा बनाएर काट्यौँ, अनि फेरि त्यसपछि त्यसलाई बोइल गरेर अनि त्यसको बाफलाई बाफमा बनायौँ। त्यसपछि नि झिल्लीमा प्याक गर्दै च्याउको बिउ हाल्दै अनि फेरि यस्तो थुपारेर बनायौँ।
जस्तो पराल घर घरबाट ल्याउनु भयो होइन, कसरी काट्नुभयो पराल सुरुमा? जस्तो यो च्याउ उत्पादन गर्दाखेरि अहिले तपाईँ र मैले कुराकानी गरिरहेका छौँ, कसैले ल च्याउ खेतीको बारेमा जानकारी लिन चाह्यो, च्याउ खेती कसरी गर्ने थाहा छैन भनेपछि सुरुमा के गर्ने, पहिलो स्टेज हुन्छ नि, त्यो बताइदिनुहोस् न।
सुरुमा चाहिँ हामीले परालको उसलाई त्यो मुठालाई 2 देखि 3 इन्चको त्यो टुक्रामा गर्साले काट्ने, अनि फेरि त्यसलाई बोइल गरेर त्यो पानीको त्यो बाफमा पकाउने, फेरि अनि त्यो झिल्ली हुन्छ, झिल्ली अनुसारकोमा फेरि त्यसलाई त्यसमाथि थुपार्दै एक लेभल परालको हाल्दै त्यसमाथि अर्को बिउ च्याउको बिउ हाल्दै फेरि त्यसमाथि पराल हाल्दै बिउ हाल्दै यसरी गरेर अनि त्यो झिल्लीमा प्याक गर्ने, फेरि अनि यता राख्ने।
जस्तो यो देखाउँदै भन्नुहोस् न, यो कसरी बन्यो च्याउ, के लाग्छ यो तपाईँलाई यसरी भन्दाखेरि?
यो चाहिँ हामीले सुरुमा तल्लो लेभलमा हामीले पराल राखेको थियौँ, त्यसमा पछि फेरि हामीले च्याउको बिउ हाल्यौँ, फेरि त्यसमाथि फेरि अझ परालको लेभल गरी अनि च्याउको बिउ हाल्दै यस्तो गरेका थियौँ।
त्यसरी बनाउनु भएन। च्याउ खानुभयो तपाईँहरूले? यो
नै खाएको छैनौँ,
खानु भएको छैन? च्याउ कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
राम्रो लाग्छ। हामी अर्को नानीसँग कुरा गरौँ। हजुरको नाम भन्नुहोस् त,
मेरो नाम सृष्टि जोशी हो।
कहाँ बस्नुहुन्छ हजुर?
चौरीमा।
यो च्याउ काट्दै हुनुहुन्छ, कस्तो लाग्दैछ तपाईँहरूले उत्पादन गरेको च्याउ रहेछ?
सर, हामीले त अब यस्तो विषादी प्रयोग गरेको छैनौँ अनि हामीले आफ्नो स्कुलमा बनाएको अनि
एकदम ताजा च्याउ छ होइन?
यस सर, हामी आफै काट्छौँ अनि र स्कुलमा बेच्छौँ सरहरूलाई।
सरहरूलाई बेच्नुहुन्छ?
यस सर।
आजसम्म कतिचोटि उत्पादन गर्नुभयो?
हामीले तिनचोटि।
तिनचोटि गर्नुभयो। सरलाई बेच्नुभयो, कति केजी बेच्नुभयो, कति केजी कति रुपियाँमा बेच्नुभयो?
200 रुपियाँ केजी।
बेच्नुभयो होइन?
यस सर।
जस्तो सरलाई बेचेको पैसा तपाईँहरू के गर्नुहुन्छ, कसरी युज गर्नुहुन्छ त्यो पैसा?
त्यो पैसा अब हामीले जति लगानी लगाएको छ त्यसको।
त्यसको के त्यसको लगानी उठ्ने गरेर ठिक्क पारेर बेच्नुहुन्छ होइन?
यस सर।
हामी अरूसँग कुरा गरौँ है, यहाँनिर च्याउ ल भाइसँग कुरा गरौँ। हजुरको नाम भन्नु त,
केशव विके, चौरीमा।
कहाँ बस्नुहुन्छ, कस्तो लाग्दैछ तपाईँलाई आज यो च्याउ खेती?
च्याउ खेती राम्रै छ, राम्रै फलेका छन् च्याउ।
च्याउ खानु भएको छ?
खाएको छ।
खानु भएको छ, मिठो हुन्छ है। र हामी यसै गरी यहाँ विभिन्न ग्रुपहरू छन् र यो पहिलो ग्रुप थियो च्याउ खेती गर्ने कक्षामा भएका विद्यार्थीको विभिन्न 4 ग्रुप बाँडिएको थियो। 4 ग्रुपमा पहिलो ग्रुपसँग हामीले कुराकानी गऱ्यौँ। अब हामी दोस्रो ग्रुपसँग कुराकानी गर्न चाहन्छौँ र हामीले विभिन्न ग्रुपसँग कुराकानी गरिरहेका छौँ। 4वटा ग्रुपमध्ये हामी दोस्रो ग्रुपसँग कुराकानी गर्दैछौँ। दोस्रो ग्रुपका लिडर भाइ हुनुहुन्छ यहाँनिर, दोस्रो ग्रुप नेतृत्व गरिरहेका भाइ, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुरको नाम भन्नुहोस् त।
रोशन बडुवाल।
रोशन बडुवाल है, कहाँ बस्नुहुन्छ?
यहीँ चौरी।
चौरी बस्नुहुन्छ। यो खासमा तपाईँहरूले च्याउ खेती गरिरहनु भएको छ, निकै राम्रो काम हो र रचनात्मक काम हो। यो लगानी कति लाग्दो रहेछ तपाईँको? कतिवटा छ यो? यो गन्दाखेरि 1 2 3 4 कति?
13वटा।
13वटा। ए 13वटा उत्पादन गर्न, 13वटा यो बनाउन लगानी कति लाग्यो सुरुमा?
लगानी अब त्यही 12, 11, 1200, 1200सम्म।
1200। तपाईँहरूले 1200मा लगानी जुन लगाउनु भयो, सुरुमा पराल ल्याउनु भयो, अरू के के गर्नुभयो?
पराल्ने बिउ अनि ड्रम, त्यो जाली, प्याकिङ गर्ने झिल्ली, ड्रमहरू।
बिउ कताबाट ल्याउनु भयो?
बिउ त्यही भेटनरीबाट मोतीपुर।
भेटनरीबाट है। बिउ कति पर्यो?
बिउ 6 पाकिट।
छ्यापे 6 प्याकेट कति पर्यो त्यसलाई?
700 800सम्म, 800।
800। अनि बाँकी लगानी कहाँ लाग्यो, कसरी लाग्यो
बाँकी त्यही पानी डब्बा, पानी चार्ने डब्बा, त्यो झ्याली झ्याली झार्ने उयो झिल्ली भयो, झिल्ली तराजु सब लाग्यो।
होइन? जस्तो यो तपाईँहरूले लगानी अनुसारको प्रतिफल उठ्दो रहेछ त यो तपाईँहरूले कति केजी उत्पादन गरेर बेच्नुभयो?
अँ, उठ्दो रहेछ।
योभन्दा अगाडि एकचोटि उत्पादन गर्नुभयो होइन?
अहिले अँ, एकैचोटि 7 केजीसम्म।
7 केजी। 7 केजी बेच्नुभयो, के गर्नुभयो, कसलाई बेच्नुभयो?
बेच्नुभयो। सरलाई अब यस्तै साथीहरूलाई।
हो, सबै बिक्री भयो। कतिमा बेच्नुभयो?
200 त्यही उही।
200। 1400 कमाउनु। तपाईँले 1200 लगानी गर्नुभयो काम गर्नलाई, तपाईँले 1400 कमाइसक्नुभयो एक लटमा होइन? अब यो कतिचोटि फेरि काट्न मिल्छ त्यो, कतिचोटि उमार्न सकिन्छ यसबाट?
यो जबसम्म यो बिउको ऊ सकिन्न, त्यो एक्सपायरी सकिन्न तबसम्म।
को को सरले किन्नु भएको थियो?
यो नारायण काफ्ले सरले।
सबै उहाँले किन्नुभयो। हामी नानीसँग कुरा गरौँ है। हजुरको नाम भन्नुहोस् त, कहाँ बस्नुहुन्छ?
चौरीमा।
चौरी बस्नुहुन्छ है। कस्तो लाग्दैछ तपाईँलाई यो च्याउ खेती तपाईँहरूले गर्नुभएको रहेछ
हुन्छ, राम्रो लाग्छ यो चिया खेती गरेर।
है? घरमा कहिले थाहा थियो च्याउ यसरी उत्पादन गर्नुपर्छ भन्ने? घरमा उत्पादन गर्नुहुन्छ कि नै?
नाइ, पहिलोचोटि स्कुलमा गरेको।
पहिलोचोटि स्कुलमा।
हजुर।
तपाईँको जस्तो विषयमा रहेछ यो व्यावसायिक पेसा होइन, प्रविधि भन्ने विषयमा रहेछ यो होइन? यो उत्पादन गर्न कसले सिकाउनु, सरले सिकाउनु भयो?
यस सरले सिकाएर हामीले बनाएको हामी।
तपाईँले किताबमा लेखेको छ कि यो विधिहरू के छ
किताबमा त्यति लेखेको छैन, अनि आफूले नै यसो गरेर।
है? कस्तो लाग्दैछ त तपाईँले आफैले उत्पादन च्याउ गर्दाखेरि?
धेरै राम्रो लाग्दैछ, खुसी लाग्छ आफूले गरेको।
लाग्दैछ? हजुरको नाम भन्नु त, कहाँ बस्नुहुन्छ?
स्मिता बडुवाल, चौरीमा।
यो कस्तो लाग्यो च्याउ तपाईँले उत्पादन गर्नुभयो जुन होइन, घरमा कहिले सिक्नु भएको थियो कि यो च्याउ उत्पादन गर्ने?
सिकेको त थिएन, स्कुलमै थाहा पाएको।
स्कुलमा थाहा पाउनुभयो। अब तपाईँलाई घरमा गएर तपाईँ उत्पादन गर्न सक्नुहुन्छ कि नै?
सक्छु।
घरमा भन्नुभयो कि नै, घरमा हामीले यसरी च्याउ उत्पादन गरेका छौँ, घरमा पनि उत्पादन गरौँ भनेर घरमा फ्यामिलीलाई भन्नुभयो कि नै?
भने।
भन्नुभयो? गर्नुहुन्छ? अब
गर्ने।
हामी विभिन्न ग्रुपसँग कुराकानी गरिरहेका छौँ र अब हामी ग्रुप 3सँग कुराकानी गर्नेछौँ। अब पालो ग्रुप 3को रहनेछ। ग्रुप 2का विद्यार्थीसँग पनि हामीले कुराकानी गऱ्यौँ, च्याउ उहाँहरूले काट्नु भएको छ र ग्रुप तेस्रोसँग अब हामी कुराकानी गर्नेछौँ। आदरणीय दर्शक श्रोता, यतिखेर हामी कार्यक्रम जनजागृती शैक्षिक दर्पणमा छौँ। कार्यक्रम जनजागृती शैक्षिक दर्पण आज एक फरक अङ्क छ। तपाईँलाई हामीले विभिन्न इन्जिनियरिङका विद्यार्थीहरू चिसापानी गएका दृश्य देखायौँ, विभिन्न दृश्य देखाएका, आज त्योभन्दा अलग दृश्य देखायौँ। सायद यस्तो दृश्यहरू कमै देख्न पाइन्छ विद्यालयमा। विद्यार्थीहरूले मेहनत गरेर च्याउ उत्पादन गरेका छन्। कक्षा 8मा पढ्ने विद्यार्थी, जनजागृती चौरीका विद्यार्थीहरूले च्याउ उत्पादन कसरी गरे र अबका दिनमा च्याउ कसरी उत्पादन गर्नुहुन्छ, अब त घरमा पनि गर्न सकिन्छ भन्ने कुरा विद्यार्थीले गरिरहेका छन्। निकै राम्रो कार्य हो। विद्यार्थीलाई किताबी ज्ञानमा मात्रै नरटाएर यस्ता कुराहरू सिकायो भने पक्कै पनि भोलिका दिनमा विद्यार्थीहरूले केही उद्यम गरेर बस्नेछन्। आज हामी विभिन्न विद्यार्थीसँग कुराकानी गरिरहेका छौँ। हामी तपाईँसँग कुरा गर्छौँ है। हजुरको नाम भन्नुहोस् त,
पूर्णिमा बडुवाल।
कस्तो लाग्दैछ आज च्याउ उत्पादन गर्नुभएको रहेछ?
एकदम राम्रो अनि एकदम राम्रो लाग्यो।
राम्रो लाग्दैछ है। घरमा कहिले उत्पादन गर्नुभएको थियो च्याउ?
नै, फर्स्ट टाइम स्कुलमै गरेको।
घरमा कहिले भन्नुभयो घरमा फ्यामिलीहरूलाई च्याउ उत्पादन गरौँ भनेर त्यस्तो
नै नै त्यस्तो
भन्नुभएको थिएन है? गर्न आउँछ अब, सक्नुहुन्छ?
अँ, सबै।
तपाईँको नाम भन्नु त,
मेरो नाम भक्तिराज दाहाल।
कति भयो तपाईँको उमेर?
उमेर 12 वर्ष।
12 वर्ष। तपाईँ 8मा पढ्नुहुन्छ होइन?
हजुर।
अनि तपाईँ यो पढाइका अलावा घरमा कतिको पढ्नुहुन्छ? यस्तो कुराहरू, व्यावसायिक कुराहरू त तपाईँले स्कुलमा गरिहाल्नुभयो, घरमा कति टाइम दिनुहुन्छ पढाइमा?
थोर थोरै, 1-2 घन्टा।
थोरै थोरै मात्रै? 2 घन्टा मात्रै? 2 घन्टाले पर्याप्त पुग्छ त पढाइ?
यो एउटा एउटा विषय गर्दै दिनु।
एउटा एउटा विषय। यो होमवर्क कति हुन्छ स्कुलबाट? जस्तो कक्षा 8मा विद्यार्थी ठुला भइसक्यो, होमवर्क दिनु पर्दैन, कम हुन्छ भन्ने हुन्छ।
हुन्छ।
होमवर्क कतिको दिनुहुन्छ सरहरूले?
हुन्छ, पढाइ होमवर्क सबै हुन्छ।
सबभन्दा बढी मेहनत कुन विषयमा गर्नुहुन्छ?
म्याथमा।
म्याथमा है। म्याथ को सरले पढाउनुहुन्छ हजुरलाई?
रामबहादुर विक।
म्याथ तपाईँलाई गाह्रो लाग्छ कि सजिलो?
ठिकै छ।
तपाईँलाई म्याथको हिसाब गर्न सजिलो लाग्छ कि च्याउ उत्पादन गर्न सजिलो लाग्छ भन्नुहोस् त?
च्याउ उत्पादन गर्न सकिन्छ।
च्याउ उत्पादन गर्न सजिलो होइन? अब घरमा तपाईँलाई गर्न लगाए गर्न सक्नुहुन्छ। तपाईँको नाम भन्नुहोस् त
मेरो नाम बसन्त भट्टाला।
है।
हजुर, एकदम राम्रो अनुभव लागिरहेछ।
कस्तो लाग्दैछ त? तपाईँ घर चौरीमै हो?
हजुर।
अहिले तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
हजुर, फ्यामिलीमा बुवा, आमा, बाजे बजै, दाइ, दिदी।
कहिले घरमा यो च्याउ उत्पादन गरौँ, च्याउ खानुपर्छ, स्वास्थ्यको लागि फाइदा छ, यसरी उत्पादन गर्नुपर्छ भन्ने घरमा कहिले भन्नुभयो फ्यामिलीले?
नै।
भन्नु भएन। तपाईँले यो जस्तो स्कुलमा उत्पादन गरिसकेपछि घरमा गएर च्याउ उत्पादन गरौँ नि त सजिलो छ भन्ने कुरा गर्नुभएको थियो कहिले? गर्नुभएको छ? भन्नुभएको छैन?
नै।
च्याउ उत्पादन गर्नु पऱ्यो नि घरमा।
यस।
जस्तो यो तपाईँले देखिसक्नुभयो कसरी उत्पादन हुँदो रहेछ भन्ने कुरा, सजिलो रहेछ कि गाह्रो? सजिलै च्याउ उत्पादन हुँदो रहेछ कि यसलाई मौसम कस्तो चाहिने त्यो भन्नुपर्छ नि त, मौसमको कुरा कस्तो चाहिने रहेछ?
हजुर, यसलाई चाहिँ सुखो ठाउँमा जस्तै कि बन्द कोठामा राख्नुपर्छ। बन्द कोठामा राखेपछि राम्रो च्याउ फुल्ने रहेछ भन्ने अनुभव भयो।
त्यस्तो अनुभव भयो होइन?
यस।
एउटा मौसमको बारेमा पनि थाहा भयो तपाईँलाई।
हजुर।
हामी एकजना गीत गाउने भाइ हुनुहुन्छ है, तपाईँसँग यो कार्यक्रम हामीले खिचिरहँदा एउटा गीत पनि सुनाउँ बिचैमा है, एउटा गीत सुनाउँ, तपाईँको नामसहित भनिदिनुहोस् त।
मेरो नाम केशव उपाध्याय।
ल एउटा गीत सुनाउँ अब हामी गीत सुनाउँ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
सिङ्गल खिच्ने मलाई खिच्नु च्याउ काट्दै गर। सबै विद्यार्थी बोले, तपाईँलाई डर लाग्यो भने अलिकति?
हल्का हल्का।
यो कहिलेकाहीँ मिडियामा बोल्नु भएको छ कि नै? पहिलोचोटि हो भने तपाईँको, त्यो भएर तपाईँलाई मुखमा माइक आउने बित्तिकै डर लाग्यो होइन?
पहिलोचोटि।
त्यो फिल हुँदो रहेछ है।
यस।
पढाइमा कतिको मिहिनेत गर्नुहुन्छ
पढाइमा धेरै हो।
है? तपाईँलाई यो पेसा व्यवसाय विषय पढाउनुहुन्छ नारायण सर कतिको मन पर्नुहुन्छ
एकदमै एकदमै मन पर्नुहुन्छ।
है?
उहाँले राम्ररी सिकाउनुहुन्छ हामीहरूलाई, यसरी गर्ने उसरी गर्ने सब बुझाउनुहुन्छ।
हामी नानीहरूसँग कुरा, तपाईँको नाम भन्नुहोस् त। गायत्री भट्टराई। तपाईँको घर कहाँ हो? चौरी हो। च्याउ उत्पादन गर्न सिक्नुभयो, अब घरमा च्याउ उत्पादन गर्नुहुन्छ? गर्नुहुन्छ है? घरमा गरौँ भन्नुभयो। आदरणीय श्रोता, हामी यतिखेर जनजागृती माध्यमिक विद्यालय चौरीमा छौँ, जुन विद्यार्थीहरूले च्याउ उत्पादन गरिरहेका छन्। हामी तपाईँलाई देखाउन सक्छौँ यो च्याउ हो। च्याउ यसरी उम्रिएको छ। उहाँहरूले एक लट काटिसक्नुभयो। एकजना विद्यार्थीसँग कुरा गर्दा उहाँले 1400 लगानी भन्नुभएको थियो र 1400मा उहाँले उठाइसक्नु भएको छ 1200देखि 1400। र यसरी च्याउ उत्पादन गरेमा, व्यावसायिक बनेमा पक्कै पनि सबैलाई फाइदा हुन्छ। विद्यार्थीले पढाइका अलावा यो च्याउ उत्पादन पनि सिके र खासमा च्याउ उत्पादन गर्न कसरी सरले इन्करेज गर्नुभयो, विद्यार्थीलाई कसरी बनाउनु भयो र उहाँहरूले के के सिकाउनु भयो, अहिले हामी सरसँग पनि कुराकानी गर्नेछौँ र हामी एकैछिनपछि सरसँग कुराकानी गर्दैछौँ। आदरणीय दर्शक तथा श्रोता, कार्यक्रम जनजागृती शैक्षिक दर्पण आज एक फरक अङ्क रह्यो र हामीले जनजागृती माध्यमिक विद्यालयमा कक्षा 8मा पढिरहेका विद्यार्थीहरूले च्याउ उत्पादन गरेका थिए। पेसा व्यवसाय तथा प्रविधि शिक्षा एउटा विषय छ जुन, र त्यो विषयमा चाहिँ प्रविधि र पेसा व्यवसाय सम्बन्धी विभिन्न कुराहरू सिकाइन्छन्। विगतमा हामीले पनि कुनै पूर्व व्यवसाय शिक्षा या कुनै त्यस्ता नैतिक शिक्षा विभिन्न किताबहरू पढ्यौँ, तर हामीले ती व्यावसायिक रूपमा लागू गर्न सकेका थिएनौँ। तर अहिले विद्यार्थीले लागू गर्नुभएको छ। विगत लामो समयदेखि यसै विद्यालयमा अध्यापन गराउँदै आउनुभएका पूर्व सहायक प्र नारायण काफ्ले सर हुनुहुन्छ यहाँ हामीसँग र आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। र खासमा सरले पेसा व्यवसाय विषय लामो समयदेखि पढाउँदै आउनुभएको थियो र आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। र यो विद्यालयमा उहाँले विगत लामो समयदेखि अध्यापन गराइराख्नुहुँदा विद्यार्थीको प्रिय शिक्षक पनि हुनुहुन्छ। यहाँ निकै हाँसेर पढाउनुहुन्थ्यो, स्वयं मलाई पनि पढाउनु भयो। यो कार्यक्रमबाट स्मरण गराउनु पर्दा आज विद्यार्थीले च्याउ खेती कसरी गरे त, यी विविध विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद रमेश।
यो सर, यो जस्तो च्याउ खेती उत्पादन छ सर, यो तपाईँहरूको कक्षा 8मा पढ्ने विद्यार्थीहरूले च्याउ उत्पादन गरे र हामीलाई पनि पढाउनु भएको थियो सर, यो अहिले कसरी सर गर्नुभयो तपाईँहरूले च्याउ खेती?
यो कक्षा 8मा पेसा व्यवसाय र प्रविधि भन्ने एउटा विषय छ। त्यो विषयमा एक पाठ च्याउ खेती पनि छ। अरू विविध कृषिसँग सम्बन्धित व्यवसायहरू छन्, त्यो मध्ये एउटा च्याउ खेती पनि छ। त्यसैले यसलाई यो अब अलि हाम्रो यो क्षेत्रमा च्याउ उत्पादन पनि राम्रो हुने र बजारको सम्भावना पनि भएको देखिएकोले विद्यार्थीहरूलाई विद्यालय तहबाटै कमसेकम प्रयोगात्मक रूपमा च्याउ खेती गराउन सकियो भने उनीहरूले भोलिका दिनहरूमा आफ्नै घरमा पनि च्याउ उत्पादन गर्न सक्ने, आफूले पनि च्याउ खान सक्ने र अलिक बढी उत्पादन गरे भने स्थानीय बजारमा लगेर सजिलै बिक्री गरेर आय आर्जन पनि गर्न सकिने सम्भावना देखेको हुनाले अहिले बालबालिकाहरूलाई, भाइबहिनीहरूलाई यो चाहिँ प्रयोगात्मक रूपमा चाहिँ च्याउ खेती गरेर देखाउनुपर्छ भन्ने लागेर भाइबहिनीहरूलाई मैले प्रस्ताव राखेँ यो च्याउ खेती गरौँ भनेर। अनि उनीहरूले पनि हुन्छ भनेर चाहिँ साथ दिए र हाम्रो चाहिँ सहकार्यबाट उनीहरूलाई दिएको निर्देशनअनुसार उनीहरूले कामहरू अगाडि बढाउँदै लगे।
र हामीले चाहिँ च्याउ लगायौँ। यो कोठा बन्द कोठामा केही अन्य साथीहरूको पनि हामीले सहयोग लियौँ र सबैसँग चाहिँ हातेमालो गरेर यो मेरो लागि पनि नयाँ नौलो नै थियो। मैले पनि यसरी चाहिँ आफैले च्याउ खेती गरेको चाहिँ थिइनँ, त्यसैले सबैसँगबाट चाहिँ परामर्श लिएर जस्तो यहाँ हाम्रो पोहोर साल च्याउ खेती गर्नुभएको स्थानीय अभिभावक हुनुहुन्छ, कमानजी हुनुहुन्छ, उहाँसँग पनि केही सहयोग परामर्शहरू चाहिँ गरियो। त्यसपछि अनि पाठ्यपुस्तकमा भएका निर्देशनहरू पनि थिए र अनि मैले यो बिउ चाहिँ मोतीपुर साधना एग्रोभेटबाट त्यहाँबाट लिएर मैले त्यहाँ प्रेमजीसँग पनि यो कसरी चाहिँ गर्नुपर्छ भनेर उहाँसँग पनि परामर्श गरेँ। यसरी सबैसँग चाहिँ सरसल्लाह गरेर उहाँहरूको सहयोग पनि लिएर अनि विद्यालयको सहयोग लिएर अनि च्याउ खेती गर्ने टुङ्गो गरियो। र अब कहाँ गर्ने भनेर फेरि अनि खाली कोठाको खोजी गर्दाखेरि यो हाम्रो पुरानो यो होस्टल छात्रावासको रूपमा चाहिँ विकसित थियो, बस्थे केही विद्यार्थीहरू, अनि यो खाली कोठा भएको हुनाले यसैलाई प्रयोग गर्नुपर्छ भनेर यहाँ हामीले चाहिँ च्याउ खेतीको लागि यो छनौट गऱ्यौँ।
जस्तो सर विद्यार्थीहरूले च्याउ खेती गरे, तपाईँहरूले सिकाउनु भयो, विभिन्न ठाउँबाट सोधे भन्नुभयो हजुरले। जस्तो आजका दिनमा सर आउँदा धेरै हामीले उदाहरण विभिन्न सञ्चार माध्यममा समाचार पनि सुन्छौँ, विभिन्न टेलिभिजनमा हामीले समाचार पनि हेर्छौँ, च्याउ खेती गरेर मनज्ञ आम्दानी भन्ने समाचारहरू आउँछन् सर। जस्तो विद्यार्थीलाई सिकाउँदा सर विद्यार्थी यसैबाट आत्मनिर्भर बन्न सक्ने कि नै? जस्तो दिउँसो स्कुल पढेर बिहान च्याउ खेती उत्पादन गर्न सक्ने सम्भावना रह्यो नि त यो कुराले गर्दा त।
होइन, यो कक्षा 8मा पढ्ने जुन 12-13 वर्षका 14 वर्षका नानी बाबुहरूले व्यावसायिक रूपमै खेती गर्छन् भन्ने त होइन, तर आगामी दिनहरूमा उनीहरूले भोलि चाहिँ आफ्नो शिक्षा हासिल गरिसके पछाडि बेरोजगार भएर अथवा फुर्सदको समयमा के गर्ने भन्दाखेरि यो मसँग सिप छ नि त, यो गरेर चाहिँ काम चाहिँ धेर थोर आम्दानी गरौँ, काम गरिहालौँ भनेर चाहिँ एउटा प्रेरणा चाहिँ यसले दिन्छ। यो पूर्णत यो व्यवसाय होइन, यसले व्यवसायप्रति हजुर घरमा खान पनि सक्ने भए र यस उनीहरूले व्यवसाय गरेर उत्प्रेरणा चाहिँ यसले जगाउँछ।
नै मैले भन्नु खोजेको घरमा खानलाई उत्पादन गर्न त सक्ने भयो नि त अब।
आज सानो सानो इकाइबाट भोलि ठुलो व्यवसाय अगाडि बढाउन सकिन्छ भन्ने प्रेरणा उनीहरूमा मिल्छ र उनीहरूले सम्भावनाका खोजीहरू गर्न सक्छन् र च्याउ सँगसँगै मौसम अनुसारका अरू खेतीहरू पनि गर्न सक्छन्। यो ठाउँको समयको सदुपयोग गरेर उनीहरूले व्यवसाय गर्न सक्छन्। पोहोर साल पनि हामीले यो पेसामा थोरै विद्यार्थीहरूलाई प्रयोगात्मक ज्ञान चाहिन्छ भनेर जस्तो बङ्गुर पालन पनि त्यहाँ थियो। हामीले नजिकै हाम्रो तत्कालीन हाम्रो विवेश अध्यक्ष कृष्ण बडुवालज्यूको बङ्गुर फार्ममा गएर चाहिँ उनीहरूलाई त्यहीँ अवलोकन भ्रमण गराएका थियौँ र उहाँहरूले ती विद्यार्थीहरू अहिले 9 क्लासमा छन्, उनीहरूले बङ्गुरको बारेमा जानकारी राखेका थिए। यसपालि चाहिँ हामीले यो च्याउ खेती नै गर्नुपर्छ, अब यहीँ गर्नुपर्छ भनेर चाहिँ हामीले यहाँ यो च्याउ खेती गरेका छौँ। यो राम्रै भयो। जे हामीले जे सोचेका थियौँ कहीँ उत्पादन हुँदैन कि भन्ने हामीलाई डर लागेको थियो। यो मौसम अलिकति चिसो मौसममा हुने, अलिक बन्द कोठा चाहिने, अनि थोरैमा सरसफाइका कुराहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छ, अनि इन्फेक्सनहरू हुने होइन, अब जो कोही आयो छोयो गयो अनि त्यसो गर्दाखेरि इन्फेक्सन हुने, उत्पादन हुँदैन कि उम्रिँदैन कि भन्ने हामीलाई लागिरहेको, तर जे होस् परिणाम यसले राम्रै ल्यायो, राम्रो उत्पादन दिएको छ। हाम्रो यो पहिलो प्रयासमै हामी चाहिँ धेर थोर सफल भएका छौँ।
जस्तो सर विद्यालयमा पढाइका अलावा सर जस्तो नैतिक शिक्षाहरू दिने कुराहरू त भइहाले, व्यवसाय गर्ने कुराहरू छन्। अब विद्यालयमा सर विद्यालय पढाउने मात्रै रट्न मात्रै लगाउने भन्ने खालको हुन्छ नि त, सामुदायिक विद्यालयमा त्यस्तो छैन है।
होइन, रट्ने मात्रै हुँदैन, यहाँ त सृजनात्मक कुराहरू भयो हरेक विषयका। जस्तो अब आफ्नो पाठ्य पुस्तकले पाठ्यक्रमले मागे अनुसारको प्रयोगात्मक कक्षाहरू हुन्छन्, प्रयोग सामग्रीहरू हुन्छन्। यो चाहिँ अब प्रयोगात्मक पेसा व्यवसाय प्रविधि नै हाम्रो चाहिँ जीवन उपयोगी शिक्षा हो। यो जीवनका लागि आधारभूत कुराहरू, चाहिने कुराहरू यसमा थुप्रै कुराहरू सिकाइन्छन्। त्यो थुप्रै कुराहरू मध्येको एउटा यो च्याउ खेती हो। त्यसो भए हुनाले अरू हामीले सबै चाहिँ प्रयोगात्मक रूपमा गर्न सकेका छैनौँ, हामीले त्यसलाई व्यवहारिक रूपमा चाहिँ कक्षामा एउटा छलफल गरेर चाहिँ सिकाएका छौँ। च्याउ खेती चाहिँ यसपल्टको हाम्रो छनौटमा रोजीमा यो भावनाले च्याउ खेती गराएका हौँ।
जस्तो लामो समय सरले हजुरले अध्यापन गराउनु, मैले अघि पनि भने हजुरले विद्यालयका विभिन्न महत्त्वपूर्ण पोस्टमा रहेर पनि काम गरिसक्नु भएको छ। जस्तो सर हजुरले विगतदेखि अहिलेसम्म भन्दा सर यस्ता व्यावसायिक कुराहरू धेरै सिकाउनु भयो होला सर, सफल के के कुरामा हुनुभयो सर? जस्तो विद्यार्थीलाई सिकाएका यसरी सफल भएको, जस्तो अघि भन्नुभयो साथ हातले छोएपछि इन्फेक्सन हुन्छ, तर साथ दियो भन्नुभयो, त्यसरी साथ दिएका के के कुराहरू रहे सर?
होइन, यो विभिन्न क्षेत्र भनेको जस्तो अब हामीले पठन पाठनको पाठ्यपुस्तकले के माग्छ त्यही अनुसारको शिक्षण गर्ने हो। त्यसैले अब यहाँ म विभिन्न क्षेत्रमा रहेँ, जस्तो म परीक्षामा छु होइन, परीक्षा समिति संयोजकको रूपमा काम गरिरहेको छु र विगतमा म विद्यालयको प्रशासनिक उसमा पनि रहेँ।
हो।
त्यसो भए हुनाले अब यो पठन पाठनकै कुरा गर्दाखेरि पनि अब जस्तो हामी अतिरिक्त क्रियाकलापमा सहभागी हुन्छौँ, खेलकुदमा सहभागी हुन्छौँ होइन, विद्यालयको विद्यार्थीको शैक्षिक उन्नतिका लागि, विद्यालयको समृद्धिको लागि, विद्यालयको प्रतिष्ठाको लागि हामीले के गर्नुपर्छ? हामी शिक्षक विद्यालयको हो, विद्यालय भएरै हामी शिक्षक भएको हो। त्यसैले हाम्रो इज्जत प्रतिष्ठासँग, हाम्रो जीवनसँग विद्यालय गाँसिएको छ। त्यसैले विद्यालयको भलाइको निमित्त हामीले जहिले जे जे आवश्यक हुन्छ त्यो योगदान हामी शिक्षकले दिनुपर्छ, विद्यार्थीले दिनुपर्छ, आम समुदायका अभिभावकहरूले दिनुहुन्छ। त्यसैले सबै मिलेर विद्यालय बन्ने भावनाले त्यसको एउटा सहायकको रूपमा, सामान्य एउटा एकाइको रूपमा मैले विद्यालयको निमित्त अथवा हाम्रो विद्यालयको निमित्त योगदान रहन्छ, हुनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो सर नतिजा कमजोर आउँछ सामुदायिक विद्यालयमा, यो प्रश्न त मैले बेला बेला गरिरहेको नै छु। नतिजा कमजोर आउनुको कारण के हुन्छ सर, छोटकरीमा भनिदिनु न। जस्तो नतिजा कमजोर हुन्छ नि त सामुदायिक विद्यालयको भन्ने हुन्छ, निजी विद्यालयले राम्रो नतिजा ल्याउँछन् भन्ने खालको कुराहरू हुन्छन् सर।
त्यो त सिकाइ केलाई मान्ने भन्ने हो, अङ्क केलाई मान्ने। अङ्क राम्रो छ, उसको व्यवहार राम्रो भएन भने त्यो अङ्कले पनि केही गर्दैन। त्यसो भए हुनाले यो खुला वातावरणमा बहुआयामिक ज्ञानहरू चाहिँ विद्यार्थीहरूले यहाँ प्राप्त गरिराखेका हुन्छन्। कुनै एउटा बन्द कोठामा एउटा निश्चित पाठ्यक्रममा, पाठ्यपुस्तकमा मात्रै आधारित नभए पनि यहाँ विविध खालका अतिरिक्त क्रियाकलापहरूद्वारा समुदायसँग सहकार्य गरेर थप व्यावहारिक ज्ञानहरू विद्यार्थीहरूले प्राप्त गरेका हुन्छन्। यद्यपि अङ्क पनि एक ठाउँमा अर्थ राख्छ, उसको डिभिजन, उसको ग्रेडले अर्थ राख्छ, उसले कति जिपिए ल्यायो भन्ने अर्थ राख्छ। त्यो साथसाथै यहाँबाट उत्पादित विद्यार्थीहरू, सामुदायिक विद्यालयका विद्यार्थीहरू जुनसुकै ठाउँमा जाँदाखेरि, जुनसुकै समुदाय समाजमा जाँदाखेरि उनीहरू पछाडि चाहिँ पर्दैनन्। उनीहरू चाहिँ एउटा आफ्नो चाहिँ आचरण, उनको आफ्नो व्यवहार, आफ्नो कौशलता उनीहरूले प्रदर्शन गरेर अगाडि नै भएको मैले त देखेको छु। धेरै पछाडि परेको, कमजोर भएको मलाई त्यस्तो लाग्दैन।
अहिले के भन्नुहुन्छ सर अन्तिममा थप?
ठिकै छ। यसरी मालिका एफएम र खास गरेर तपाईँहरू दुईजना जो यहाँ उपस्थित हुनुहुन्छ, हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जुन मेहनत गरे च्याउ उत्पादनका लागि, गाउँ गाउँ घर घरबाट पराल सङ्कलन गरे अनि पुरै समय दिएर पराल काटे, त्यसपछि यो च्याउ खेतीको लागि चाहिँ उनीहरू सक्रिय भए र यसलाई उजागर गरेर उनीहरूको मेहनतलाई सबैको सामु पुर्याउनुका निमित्त मालिका एफएमले जुन भूमिका निर्वाह गरेको छ त्यसको लागि म सम्पूर्ण टिम लगायत यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोता, कार्यक्रम जनजागृती शैक्षिक दर्पण आज एक फरक अङ्क रह्यो र मलाई लाग्छ एक विशेष अङ्क रह्यो। कैलालीको लम्की नगरपालिका 5 चौरीमा रहेको जनजागृती माध्यमिक विद्यालयमा कक्षा 8मा पढ्ने विद्यार्थीहरूले च्याउ उत्पादन गरेका थिए र उनीहरूले पढेको सब्जेक्ट जुन छ पेसा व्यवसाय भन्ने जुन सब्जेक्ट विषय छ, त्यो विषयमा भएको कुरा च्याउ उत्पादन कसरी गर्नुपर्छ भन्ने कुरा जुन बुकमा लेखेको थियो त्यो उहाँहरूले व्यवहारमा लागू गर्नुभयो। सरसँग पनि कुरा गऱ्यौँ। सम्भवतः भोलिका दिनमा यसैलाई पेसा बनाउने हो भने पनि व्यावसायिक रूपमा धेरै उन्नति गरेको पाइन्छ। घरमै बसेर च्याउ उत्पादन गरेर आफू व्यवसायी पनि बन्न सकिने र च्याउ जस्तो पौष्टिक आहार निर्माण गरेर आफ्नो परिवारको लागि र आफूलाई खानुको लागि पनि उत्पादन गर्न सकिने च्याउ निकै राम्रो चिज। र आज हामीले कार्यक्रम त्यही विषयमा कुराकानी गरेका थियौँ, विभिन्न विद्यार्थीसँग कुराकानी गऱ्यौँ र उच्च कक्षा शिक्षासँग कुराकानी गरेका थियौँ नारायण काफ्ले सरसँग। कार्यक्रम हेरिदिने सुनिदिने सबैलाई धन्यवाद। कार्यक्रमबाट रमित पाण्डे बिदा हुन्छु।